चिचिला गाउँपालिकाका 16 किसानले यान्त्रिक प्रविधि मिनी टिलर अर्थात् हाते ट्याक्टर प्राप्त गरेका छन्। त्यो पनि किसानहरूकै रोजाई तथा छनौटको आधारमा। चिचिला गाउँपालिकाले चालु आर्थिक वर्षको लागि स्वीकृत बजेटबाट 50% अनुदानमा मिनी टिलर वितरण गरेको हो। गाउँपालिकाले मिनी टिलर चाहनेहरूले आवेदन दिनका लागि गत पौषमा सूचना जारी गरेको थियो। आवेदन दिएकाहरूमध्येबाट प्राथमिकताका आधारमा 16 जना किसान तथा कृषि समूहलाई मिनी टिलर वितरण गरेको हो। मिनी टिलर वितरण कार्यक्रमको बारेमा जानकारी दिनुहुँदै वडा नम्बर 1 का अध्यक्ष तथा आर्थिक विकास समिति संयोजक पूर्णकुमार राई।
यो कार्यक्रम चाहिँ गत वर्ष चाहिँ एउटा लम्पी स्किन डिजिज भन्ने एउटा चाहिँ महामारीको रूपले चाहिँ यो चिचिला गाउँपालिकामा पनि धेरै नै गाईबस्तु मा चाहिँ क्षति पुर्याएको हुनाले गोरुको अभाव र एउटा 21औँ शताब्दीको आधुनिक ढङ्गबाट चाहिँ एउटा कृषकहरूको चाहना अनुसारै एउटा कृषि गर्ने मनसाय र उहाँहरूको एउटा चाहनाले गर्दाखेरि यो कार्यक्रम चाहिँ राखियो। एउटा समयको बचत उहाँहरू मार्फत र एउटा जोस र जाँगर आधुनिक ढङ्गबाट चाहिँ उहाँहरूले चाहेको अनुसार एउटा उहाँहरूको चाहिँ इच्छा मनोबलले गरेको हुनाले कृषियोग्य जमिनहरू चाहिँ बाँझोपन भइरहेको अवस्थामा अब चाहिँ केही बाँझो हट्छ कि र उहाँहरू कृषिप्रति चाहिँ एउटा लगाव हुन्छ कि भन्ने एउटा सोच र यो चाहिँ मैले सोचेको छु भनौँ न।
गत वर्ष गाई गोरुमा देखा परेको लम्पी स्किन भाइरसले किसानहरूलाई नराम्ररी तर्सायो। चिचिलामा मात्र आधा दर्जन बढीको सङ्ख्यामा गाई गोरु मरे। यसको कारण पनि यान्त्रिक प्रविधितर्फ कृषक र गाउँपालिका आकर्षित भएका हुन्। पछिल्लो समय घट्दो जनशक्तिको कारण पनि यान्त्रिक प्रविधितर्फ आकर्षित भएको कृषकहरूले बताएका छन्। चिचिला 5 रुप्लुङका जुद्धबहादुर राई।
हुन त योभन्दा अगाडि पनि चिचिला गाउँपालिकामा यसरी हाते ट्याक्टर चाहिँ कृषकहरूलाई वितरण भएको त मैले सुने, तैपनि अब योपालि साथीहरूले चलाएको हिसाबमा आफूले पनि केही सुविधा हुन्छ कि भनेर मैले पनि फर्म भरेको थिएँ। अनि त्यो फर्म भरे पछाडि मेरो पनि नाम आयो। अब मलाई चाहिँ लागेको छ यो हरेक अहिलेको समयअनुसार अब पहिला जस्तो छैन, गाई भैँसी गोठ पाल्ने विभिन्न इत्यादि। अहिले चाहिँ तपाईँको अब मान्छेको पनि अलिकति चाप पनि बढी, अलिक सुविधायुक्त भएको हुनाले मैले पनि केही अब गोरुलाई अब विभिन्न विभिन्न अब बिरामी सिरामी अब घाँस मान्छे अब कम, छोराछोरीहरू अब चाहिँ सबै सुखी खोज्न थाले बाहिर बाहिरै। त्यसले गर्दाखेरि चाहिँ अब घरमा बाबुआमा अनि यसलाई चाहिँ अब के भयो भने अब यसो तेल लगाउने, मोबिल लगाउने, यसो मेकेनिक अब बनाउने, यसो चाहिँ नि मिस्त्री बोलाएर चाहिँ नि अब भइहाल्ने, अब घाँस पानी चिप्लो चाप्लो पानी झरी दुनियाँ विभिन्न चाहिँ दुःख गर्नु नपर्ने भएको हुनाले पक्कै पनि यो सुविधायुक्त नै भयो जस्तो लाग्छ हजुर।
यसपटक मिनी टिलर पाउनेहरूमध्ये केही अनुभवी समेत थिए। यस अघिदेखि नै प्रयोग गर्दै आएका कृषकहरूका अनुसार मिनी टिलर पालिएको गोरुभन्दा पनि बढी उपयोगी छ। मिनी टिलरको उपयोगिताको बारेमा बताउनुहुँदै चिचिला 1 का कृषक कुमार सिंह गुरुङ।
मैले चाहिँ योभन्दा अगाडि पनि मेसिन चलाएको, कृषि ज्ञान केन्द्रबाट हामीले पनि अनुदानमा एउटा मेसिन पारेको थियो। अनि अहिलेसम्म त्यो मेसिनले हामीले गाउँमा टोटल गाउँभरि नै जोत्ने गरिरहेको छ। अनि तपाईँको कस्तो हो भने 3 हल गोरुले जोत्ने त्यसले एक दिनमै जोत्छ। त्यो भएर एकदम उपयोगी लागिरहेछ। अनि जुन अहिले चिचिला गाउँपालिकाले मिनी टिलर वितरण गर्यो, यसमा चाहिँ यो एकदम उपयोगी हुन्छ भन्ने नै मेरो चाहिँ ठुलो जो जिज्ञासा भनौँ न। हजुर, एकदम खुसी छ, किनभने यो एकदम उपयोगी चिज हो। अब यसलाई चाहिँ हामीले चाहिँ सुरुमा अलिकति यसको कसरी चलाउने त्यो बारेमा त्यति ज्ञान थिएन, तर अहिले चाहिँ अब हामीलाई एकदम सबै कुरा ज्ञान भयो। अनि पहिलाको चाहिँ के भयो भने हामीलाई त्यो ज्ञान नभएकोले छिटो छिटो बिग्रिने समस्याहरू भइरहेको थियो। तर हामीले अहिले हाम्रो 3 वर्ष भयो पुरानो मेसिन, अनि त्यसलाई बनाउँदै चलाउँदै गरिरहेछ।
अनि अब जुन यो मेसिनहरू अहिले वितरण गर्यो पालिकाले, अब यो चाहिँ हामीलाई सबै कुरा थाहा छ, किनभने मलाई चाहिँ थाहा छ, किनभने म जोत्छु पनि होइन। त्यसले गर्दाखेरि अब यसलाई कतिखेर सर्भिसिङ गर्ने, मोबिल कतिखेर फेर्ने, त्यस्तो कुराहरूमा सबै कुरा ज्ञान भएकोले यो चाहिँ उपयोगी हुन्छ। अब नयाँ साथीहरूलाई चाहिँ अलिकति गाह्रो होला, सुरु सुरुमा गाह्रो हुन्छ, तर जानिसके पश्चात त एकदम सजिलो पनि हुन्छ। अनि विशेष गरेर यो मेसिनलाई चाहिँ सर्भिसिङको पाटोमा एकदम ध्यान दिनुपर्ने रहेछ। त्यसो भयो भने एकदमै उपयोगी पनि हो। र गोरुले जोत्नु र यसमा जोत्नुमा फरक कति हुन्छ भने गोरुले जोत्दाखेरि डल्ला उड्छ बढी, अब यो मेसिनले जोत्दाखेरि चाहिँ डल्ला सबै फुटाइदिन्छ। त्यही भएर गाउँघरमा गोरु पाल्ने साथीहरूले पनि अब मेसिनै ल्याएर जोत्दे भनेर अब त्यसरी काम लगाइरहेको छ। यसले जोतेपछि चाहिँ अब खासै डल्लाहरू फुटाउनु नपर्ने अनि माटो एकदम खुकुलो बनाउने, त्यस कारणले पनि यो एकदम उपयोगी हो। चिचिला गाउँपालिकाले चाहिँ यो कार्यक्रम ल्याएकोमा चाहिँ म चाहिँ एकदम खुसी छु।
यस वर्ष मिनी टिलर पाउनका लागि 31 कृषक तथा कृषि समूहले आवेदन दिएका थिए। त्यसमध्ये सबै कृषकहरूको स्थलगत अनुगमन, उनीहरूको आवश्यकताको अवस्था, आवेदक कृषकहरूसँगको छलफल लगायतका प्रक्रियाहरूपछि प्राथमिकताको आधारमा छनौट गरिएको कृषि प्राविधिक पेमडोमा शेर्पाले जानकारी दिनुभयो।
यो कार्यक्रम चाहिँ कस्तो खालको कार्यक्रम हो भन्दा अघिल्लो साल यो लम्पी भाइरसले गर्दाखेरि हाम्रो चिचिला गाउँपालिकामा धेरै किसानहरूको गोरुहरूको मृत्यु गोरुहरू मरेर धेरैको जग्गाहरू बाँझो भएको कारणले गर्दाखेरि चिचिला गाउँपालिकाले यो समस्याको हल गर्नको लागि यस्तो विपदहरू फेरि पनि आइपर्छ होला भनेर यो समस्याको हल गर्नको लागि चाहिँ चिचिला गाउँपालिकाले यसपालि 50% अनुदानमा कृषि विकास शाखा चिचिला गाउँपालिकाको कृषि विकास शाखाबाट चाहिँ 50% अनुदानमा कृषकहरूलाई हाते ट्र्याक्टर वितरण गर्ने भन्ने निर्णय गरेको थियो। यसअनुसार चाहिँ हामीले वार्षिक स्वीकृत कार्यक्रम अनुसार नै हामीले चिचिला गाउँपालिकाको कृषि शाखाबाट चाहिँ 2080 साल 9 महिना 19 गतेको दिन चाहिँ हामीले सूचना खुलाएका थियौँ। सूचनाकै आधारमा चिचिला गाउँपालिकाको 5वटा वडाबाट जम्मा गरेर 31वटा कृषकहरूको आवेदन पर्न गएको थियो। यसमध्येबाट चाहिँ हामीले 16जना कृषकहरू चाहिँ फिल्ड प्रतिवेदनका आधारमा 16जना कृषकहरू छनौट गरियो र यसरी छनौट भएको कृषकहरूलाई अब कुन खालको यो हाते ट्र्याक्टर वितरण गर्ने, कुन खालको ट्र्याक्टरहरू किन्ने भन्ने सल्लाहको लागि चाहिँ हामीले चिचिला गाउँपालिका कृषि शाखाबाट नै सल्लाह अनुसार चाहिँ हामीले 80 सालको फागुन 10 गते चाहिँ हामीले चिचिला गाउँपालिकाको जनप्रतिनिधि लगायत प्रमुख प्रशासकीय अधिकृत र हाम्रो शाखाका प्रमुख शाखा प्रमुखहरू सबैजनाको संयुक्तमा एउटा र छनौट भएको कृषक लगायत कृषक अनि 16जना छनौट भएको कृषक अनि जनप्रतिनिधिहरू र प्रमुख हाम्रो शाखाको प्रमुखज्यूहरू मिलेर कुन खालको चाहिँ यो हाम्रो चिचिला गाउँपालिकाको भू बनोटको आधारलाई हेरेर कुन खालको चाहिँ हाते ट्र्याक्टर खरिद गर्ने भनेर चाहिँ किसानहरूसहित एउटा छलफल गरियो। उहाँहरूको छलफल र किसानहरूको सल्लाह अनुसार र जनप्रतिनिधिहरूको सल्लाह अनुसार चाहिँ यस चिचिला गाउँपालिकाले कृषकहरूको चाहना अनुसार डिजेल सहितको 6 हर्स पावरको हाते ट्र्याक्टर खरिद गर्ने भन्ने निर्णय गरियो। त्यसमा चाहिँ किसानहरूले के भन्यो भने 6 डिजेल सस्तो पनि हुने अनि डिजेलको इन्जिन भएको हाते ट्र्याक्टर खरिद गर्दाखेरि चाहिँ हल्का नै हुने र चलाउन चाहिँ सजिलो सहज हुन्छ भनेरै उहाँहरूकै इच्छा अनुसार उहाँहरूले नै रोजेको 6 हर्स पावरको डिजेलको इन्जिन भएको हाते ट्र्याक्टर खरिद गर्ने भनेपछि हामीले त्यही यही खालको यही अनुसारको खरिद गर्ने भनेर चाहिँ फागुन 10 गते चाहिँ निर्णय गरेछ।
ओके, जस्तो यो चाहिँ लागत साझेदारी भन्नुभयो नि, गाउँपालिकाको लगानी कति अनि कृषकहरूको लगानी चाहिँ कति हो?
यसमा चाहिँ 50% अनुदान भनेको छ। 50% गाउँपालिकाको अनुदान अनि 50% कृषकहरूको अनुदान लागत साझेदारीमा जम्मा 16वटा खरिद गर्ने निर्णय गर्यो। यसमा चाहिँ एउटा पर पिस एक थान हाते ट्र्याक्टर बराबर 60,000 पर्नु गएको छ। यसमा चाहिँ हामीले किसानकोबाट 30,000 र गाउँपालिकाको 30,000 गरेर 60,000को जम्मा किसानबाट 4,80,000, पालिकाको 4,80,000 गरेर 9,60,000को खरिद गर्यो। अनि यसमा चाहिँ हामीले इन्जिनियरलाई पनि प्रमाणित गराएर खरिद गरेको।
गुणस्तरको विषयमा जस्तो यो बिचमा अब बिग्रियो भने निर्माण गर्नलाई अथवा मर्मत गर्नलाई चाहिँ कतिको सहज अप्ठ्यारो, त्यसको केही किसानहरूलाई चाहिँ सहजीकरण गर्ने त्यस्तो सुविधा छ कि छैन?
हजुर।
अब किनभने यति धेरै छ नि त, यति धेरै भित्रियो होइन, अब बिग्रियो भने त्यसको मर्मतको लागि चाहिँ केही छ तयारी पालिकाको?
त्यस्तो पालिकाकै तयारी चाहिँ छैन। हाम्रो यो अघिल्लो साल पनि ज्ञान केन्द्रबाट ल्याउनु भएको छ नि त हाते ट्र्याक्टरहरू। त्यसको लागि चाहिँ यहाँ हाम्रो 1 नम्बरबाट तालिममा जानुभएको छ।
ए मर्मतको लागि
उहाँहरूले केही मर्मत तालिमहरू सिकेर आउनुभएको छ। उहाँ मार्फतहरू पनि बाट पनि मर्मत गर्न सकिन्छ, समस्या छैन।
जस समस्या छैन। चिचिला गाउँपालिकाले यो वर्ष पहिलो पटक मिनी टिलर बाँडेको हो। यसपटक बाँडिएको प्रविधि उपयोगी र प्रभावकारी भएमा आगामी वर्ष अन्य कृषकहरूलाई वितरण गरिने गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले बताउनुभयो। यसपटक मिनी टिलर पाउनेहरूले छिमेकी तथा गाउँ टोलमा समेत मिलेर चलाउन अनुरोध गर्नुभयो। एउटै मेसिनबाट गाउँ टोलमा मिलेर प्रयोग गरे लागत कम हुने समेत उहाँले बताउनुभयो।